नमस्कार एन्ड जय सबैलाई। र आज दुईटा कुरामाथि चाहिँ म विश्लेषण गर्दैछु, ध्यानपूर्वक सुन्नुहोस् है। पहिला कुरा, आज पहाडको तमाम स्वघोषित मिडियाहरूभरि राजु विष्टज्यूको एउटा चिठी सार्वजनिक गर्यो। सबैजनाले जुनमा मनसुन सेसनको बेलामा चाहिँ रोपवेको कुरा उठाएको थियो र पास भएको जत्तिकै सबैजनाले समाचार बनायो। आज किन? यदि आज यसरी प्रचार गर्ने हो भने आजको दिनसम्म जतिपल्ट पनि सांसदज्यू मिडिया समक्ष आयो अनि हालैमा अब मिडियालाई के चाहिन्छ भनेर सोध्नुभयो,
प्रेसका साथीहरू चाहिँ के चाहनुहुन्छ पहिले भन्नुहोस्।
त्यति बेला कुनै पनि एउटा मिडियाले प्रश्न खडा गरेन कि आउँदो विन्टर सेसनमा अलग राज्य गोर्खाल्यान्डको लागि तपाईँको के कार्य हुनेछ भनेर। तर आज एक साल पुरानो चिठी सांसदज्यूले सार्वजनिक गर्ने बित्तिकै सबैजनाले ChatGPT description copy paste गर्दै सार्वजनिक गर्यो। वास्तवमा जतिजनाले समाचार बनायो, पढ्नुभयो चिठी के लेखेको छ, राजु विष्टज्यूले के लेखेको छ डिस्क्रिप्सनमा पढ्नुभयो, फिजिबिलिटीको कुरा गरेको छ। जीटीए अनि बङ्गाल सरकार मिलेर अगाडि देखरेख गर्नुहोस्, फिजिएबल छ कि छैन रोपवेको लागि भनेको छ। फिजिबिलिटी भनेको के हो? पास हुनु हो कि रोपवे बनाउनुको लागि कुन कुन ठाउँ ठिक छ ठिक छैन, सम्भव छ सम्भव छैन, त्यो जाँच गर्नु भनेको त्यही नि जीटीएलाई। भनेपछि कुरा यहाँनिर जे पनि राजु विष्टज्यूले बोल्दैछ कसको लागि गर्दैछ? जीटीएकै पक्षमा त गर्दैछ। जीटीएलाई बङ्गालसँग मिलेर नै कुरा अगाडि बढाउनै भन्नेमा त उसले पनि जोड दिँदैछ, हो कि भन्नुहोस् त। र यसरी अलिकति अध्ययन नगरिकन राजु विष्टज्यूले जे पनि फेसबुक पोस्टमा पोस्ट गर्यो सबै समाचार पत्रमा बोक्नु चाहिँ साँच्चै दुर्भाग्यको कुरा हो। साँच्चै नै जर्नलिजमको एथिक्स कहाँ छ? कतिखेप जनाउनु जर्नलिजमको एथिक्स कहाँ हरायो भनेर। अर्को अझै कुरा, एउटा प्रचलित युट्युबर छ, सोसियल मिडिया इन्फ्लुएन्सर पहाडको, सुबु ब्रो भ्लग्स। यत्रो सालसम्म उहाँले मेहनत गरेर गीत बनाएर पहाडको राजनीति विषय बोल्दाखेरि कुनै समाचार पत्रकारहरूले न्युज बनाएन है। यतिमा यति कि त्यो गीतमाथि एउटा सभासदको फोटो मात्रै हाल्दाखेरि पनि सभासद एनोस थापाज्यूले मुद्दा हाल्यो होइन, कुनै समाचारहरूले न्युज बनायो त्यति बेला। तर आज सुबु ब्रो भ्लग्सले चाहिँ राम्रै गोर्खाल्यान्ड बेचेको जस्तै पुरा समाचार किन अनित थापाज्यूसँग फोटो खिच्यो भनेर। अनित थापाज्यूले सुबु भाइको गाउँमा गएर बाटोको शिलान्यास गर्यो, के सुबु भाइको बदौलत हो कि त्यहाँनिर अनित थापाज्यूको आफ्नै पोलिटिकल इन्टेन्सन छ, आफ्नो आफ्नो उद्देश्य होला? तर एउटा फोटो खिच्दैमा आज चाहिँ यसरी समाचार। मैले सुबु भाइको फेभरमा नि बोलेको होइन, अनित थापाज्यूको फेभरमा नि बोलेको होइन, तर यही हो जर्नलिजम पहाडको। यत्रो सालसम्म सुबु भाइ एउटा अननोन पर्सन आफ्नो मेहनतले अगाडि बढ्दाखेरि चाहिँ कसैलाई चिन्ता थिएन, तर आज भागो प्रमो सुप्रिमो अनित थापाज्यूसँग फोटो खिच्दाखेरि चाहिँ समाचार पत्रकारहरूले यसरी समाचार बनाएर चाहिँ उहाँको इज्जतलाई नखँगालिदिनुहोस्, सुहाउँदैन। यो जर्नलिजम होइन, यो डाइरेक्ट इमेज टार्निसिङ प्रोपागान्डा हो। यदि साँच्चै जर्नलिस्टहरूले जर्नलिजमको एथिक्स बुझ्छ भने जनता समक्ष सही समाचार प्रसारण गर्नुपर्छ, न कि कपी पेस्ट अनि कसैको इमेज खङ्गाल्ने प्रोपागान्डाहरू। यदि यस्तै प्रोपागान्डा चलाउने हो भने बारम्बार राजु विष्टज्यू अनि थापाज्यूसँग भेट्दाखेरि बनायो न्युज यस्तो कि अब भाजपाको सांसदले चाहिँ जीटीएलाई नै उकालो चढाउने रहेछ भनेर यस्तो समाचारहरू बनायो, आर्टिकलहरू लेख्यो स्वघोषित पत्रकारहरूले। जसलाई हेप्नु सक्यो उहाँहरूको चाहिँ एकदम प्रोपागान्डा स्वरूप समाचार बनायो। लाज लाग्नुपर्छ यस्तो पत्रकारहरूलाई, पहिला आफ्नो गिरबानमा झाँकेर हेर्नुपर्छ। अनि अर्को कुरो, हिजोको अल पार्टी मिट बादमा चाहिँ गोजमुमोको रोशन गिरीज्यूले चाहिँ प्रेस रिलिजमा भन्नुभयो, गोर्खाल्यान्डको सबैभन्दा ठुलो स्टेक होल्डर पश्चिम बङ्गाल सरकार हो भन्यो।
इन्टरलोक्युटर आएर हामीलाई खालि भेट्दैन नि त। स्टेक होल्डर्स त आज स्टेट गभर्मेन्ट हो, तृणमूल कङ्ग्रेस हो। भोलिको दिनमा लार्जर स्टेक होल्डर्सहरूसँग बातचित हुँदाखेरि के हुन्छ त्यो अर्कै कुरा हो है। Larger stakeholders means state of West Bengal.
अलग राज्य गोर्खाल्यान्डको स्टेक होल्डर साँच्चै नै पश्चिम बङ्गाल सरकार हो। जनताले नबुझोस् भनेर इङ्ग्लिस बोलेर चाहिँ दिग्भ्रमित पारेको के अलग राज्य गोर्खाल्यान्ड बङ्गाल सरकारलाई चाहेको छ र सबैभन्दा ठुलो स्टेक होल्डर चाहिँ गोर्खाल्यान्डको चाहिँ बङ्गाल सरकार हो भन्नु कुन दिशामा जाँदैछ, कुन दिशाको राजनीति गर्दैछ? अनि बारम्बार त्रिपक्ष ट्राइपार्टाइट मिटिङ मतलब त्रिपक्ष बैठकको कुरा गर्दै हाम्रो पहाडको नेतृत्वहरूले त्रिपक्ष बैठकलाई एकदमै जोड दिँदैछ। आज भिन्नता बताउँछु तपाईँहरूलाई, त्रिपक्ष बैठक भनेको के हो अनि बाइपार्टाइट दुई पक्ष बैठक भनेको के हो, प्रमाण पनि दिन्छु आज। र त्रिपक्ष बैठक भनेको चाहिँ बङ्गालभित्रको व्यवस्थामा चाहिँ हामी मिलिजुली सल्लाह मसवरामा हामी मिलेर काम गर्छौँ। एडमिनिस्ट्रेटिभ पर्पसमा हामीलाई तपाईँकै बङ्गाल सरकारकै दिशानिर्देशमा, बङ्गाल सरकारकै अन्डरमा, बङ्गाल सरकारकै राज्यभित्र हामी मिलेर बस्छौँ, एक कुनामा हामीलाई पनि एडजस्ट गराइदिनुहोस् न भन्नु चाहिँ ट्राइपार्टाइट त्रिपक्षीय वार्ता हो। अनि अलग राज्य गोर्खाल्यान्डको लागि कहिले पनि त्रिपक्षीय वार्ताको जरुरत छैन, बाइपार्टाइटबाट समाधान हुन्छ। उदाहरण अनि सबुत हेर्नुहोस्, 86को आन्दोलन बाद सर्वप्रथम बाइपार्टाइट मिटिङ दिल्लीमा भएको, यहाँको त्यसताकको आन्दोलनकारी जीएनएलएफ पार्टीसँग भारतको त्यसताकको प्रधानमन्त्री राजीव गान्धीज्यू, त्यो समूह 39 जनाको टोली त्यति बेला दुई पक्ष वार्तामा 39 जनाको टोली जानुभएको, त्यो भित्र के कसो बातचित भयो प्रमाण स्वरूप अझै पनि जिउँदो व्यक्तिहरू पहाडमा छ र त्यति बेलाको दुई पक्ष वार्ता सक्सेस भएको, केन्द्र सरकारको तर्फबाट युनियन टेरिटोरी दिनु राजी भएको, तर खेला त्यहाँ पर्यो इन्टरलोक्युटरको त्यो दुई पक्ष वार्ता बाद। राजीव गान्धीज्यूले त्यो दुई पक्ष वार्तामा केन्द्र सरकार युनियन टेरिटोरी दिनु राजी छ, तपाईहरू पहाडमा गएर एक महिनाको समय लिनुहोस्, सबै स्टेक होल्डर्सहरूसँग बातचित गर्नुहोस् भनेर 39 जनाको टोलीलाई फर्काएपछि इन्टरलोक्युटर मतलब मध्यस्थकर्ताको खेल पर्यो बङ्गालतर्फ।
त्यहाँबाट दुई पक्ष वार्ता झरेर त्रिपक्ष वार्तामा आयो अनि त्रिपक्ष वार्ताको फलाफल DGHC tripartite accord sign गर्यो। यो हो यथार्थ। सपोज राजीव गान्धीज्यूको भनाइ अनुसार बाइपार्टाइट मिटिङमै सबैजना सहमत भएको भए युनियन टेरिटोरीको बिल सदनमा पेश भएर सदनबाट गभर्मेन्ट बिलको माध्यमबाट चाहिँ रुल कानुन बनिन्थ्यो युनियन टेरिटोरीको। तर आज आएर फेरि त्रिपक्ष वार्ता लगातार भन्दै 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 राजु विष्टज्यूले पनि इन्टरलोक्युटरको माध्यमबाट हालैमा भन्नुभयो, इन्टरलोक्युटर हाम्रो लागि होइन, राज्य सरकारलाई फकाउनु सम्झाउनुको लागि अपोइन्ट भएको भने त।
यो इन्टरलोकेटर खासैमा भन्नुपर्दा हाम्रो लागि आएको होइन, स्टेटलाई सुन्न, स्टेटको पनि एउटा त्यहाँ रिप्रेजेन्टेसन होस् भन्ने एउटा उद्देश्य, एउटा सबभन्दा ठुलो उद्देश्य त्यो पनि हो।
अनि राज्य सरकारले आफ्नो हितमा जेसुकै काम गरोस्, हामीलाई लेन देन छैन, सरोकार छैन हामीलाई राज्य सरकारसँग। हामीलाई अलग राज्य गोर्खाल्यान्डको लागि कि त बाइपार्टाइट मिटिङ हुनु पर्यो, बाइपार्टाइट मिटिङबाट सदनभित्र गभर्मेन्ट बिल पेश हुन्छ अलग राज्य गोर्खाल्यान्डको लागि, नत्र हाम्रो सांसदले आफ्नो बलबुतामा प्राइभेट मेम्बर बिल पेश गर्नु पर्यो। यति स्पष्ट कुरा चाहिँ अब जनताले बुझ्नुपर्छ। It's high time. त्यसै कारण आइन्दादेखि एउटै कुरा याद राख्नुहोस् तपाईँहरूले, त्रिपक्ष वार्ता भन्ने बित्तिकै बङ्गालभित्रको व्यवस्थाको लागि सबैजना तयार हुँदैछ भनेर चाहिँ जनताले आँखा खोल्नुहोस् है। अलग राज्य गोर्खाल्यान्डको लागि राज्य सरकारको सल्लाह मसवरा या इन्टरफियरेन्स या सहभागीको जरुरत छैन। दुईटै कुरा, कि बाइपार्टाइट मिटिङ को फलाफल हुन्छ गभर्मेन्ट बिल कि प्राइभेट मेम्बर बिल। अनि पहाडको तमाम मिडिया कर्मीहरूलाई म एकचोटि चाहिँ निवेदनै गर्छु, हेर्नुहोस्, जर्नलिजमको एथिक्स हराइसकेको छ पहाडमा। मैले सुबु भाइको उदाहरण दिए भनेर तपाईँहरू मन नदुखाउनुहोस्, तर तपाईँहरू आफै सोच्नुहोस्, बहुत साल त्यो भाइले मेहनत गरेर त्यो मुकाम हासिल गर्दाखेरि मुद्दा खाँदा पनि त्यो भाइले कसैलाई केही भनेन, त्यो भाइको कसैले समाचार बनाएन। तर आज यसरी इज्जत नखङ्गालिदिनुहोस् एउटा भेटघाटको माध्यमबाट। सुबु भाइले के भागो प्रमुखको झन्डी पक्रेको देख्नुभयो? सुबु भाइले के भागो प्रमुख र अनित थापाज्यूको प्रमोसनल भिडियो बनाएको देख्नुभयो? हो, आफ्नो गाउँको हितमा बाटो आउँदैछ भनेर गयो होला, स्वागत गर्यो होला, तर एउटा सानो समाचारले नि भाइको लामो समयको सङ्घर्षलाई यसरी धमिल्याउनु हुँदैन। मेरो निवेदन छ पत्रकारहरूलाई। अनि अर्को कुरा फाइनली फेरि रिपिट गर्छु जनताको लागि, बाइपार्टाइट अनि ट्राइपार्टाइट विषय हेर्नुहोस्, मैले सबुत पनि देखाइदिएँ। जाग्नुपर्छ है जनता, जाग्नुपर्छ है।